सुकुमायाले तह लाउने भइन् अब। हो दर्शकवृन्दहरू, सुकुमायाले भने श्रीया र जेरीलाई अब चाहिँ कानुनी कठघरामा ल्याएर सजाय दिने भएकी छन्। भुन्टीलाई भने उनीहरूले नै गर्दा घरबाट छोड्न बाध्य बनाएको कुरा भने थाहा पाइसकेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई जसरी पनि डिभोर्स गराउने र डिभोर्स गराएर अब भएको प्रोपर्टी जति भूपेन्द्रको नाममा भएको प्रोपर्टी जति श्रेयाको नाममा बनाउने अनि त्यसपछि भने जेरी र भूपेन्द्रको बिहे गराउने र भुन्टीलाई डिभोर्स गराउने प्लानहरू सबै कुरा थाहा पाएको दृश्य हामीले देख्न सकिन्छ। अब भने कुनै हालतमा पनि न्याय पाउनेछन् भुन्टीले र भुन्टीलाई पनि खोज्ने कार्य भने तीव्र गतिमा गइरहेको छ र प्रहरीहरूले पनि खोजिरहेका छन् भने सामाजिक सञ्जालको माध्यमबाट पनि खोजी कार्य भइरहेको छ। हो दर्शकवृन्दहरू, यसरी खोजी कार्य गरिरहेको बेलामा भने अचानक भने टोकलेले भने कुनै मान्छे मरेको कुरा थाहा पाएको र अपरिचित व्यक्ति मरेको थाहा पाइसकेको कुरा थाहा पाएपछि भुवनले पनि फोन गरेका हुन्छन् र फोन गर्दा भने भुवनलाई पनि सुनाएका हुन्छन् र भुवन पनि सँगै उता जङ्गलतिर गएका हुन्छन्। जङ्गलमा जाँदा भने त्यो मान्छे त्यहाँ नभएको र टिचिङ हस्पिटलमा लगेको भनेर त्यहाँ हेर्न आएका मान्छेहरूले भनेका हुन्छन् भने त्यहाँ भने भुन्टीले लगाउने पोते देखा परेको छ र भुन्टी जो हो पक्कै पनि मरेको भनेर टोकले झन तनाव लिएको दृश्य हामीले देख्न सकिन्छ र तनाव लिइसकेपछि भने त्यहाँबाट भुवन र टोकले टिचिङ हस्पिटल गएका छन्। श्रीया र जेरी पनि पछि पछि लागेका छन्, किनभने उनीहरूले अब भुन्टी मरी काइदा भयो, सजिलो भयो, हामीले केही गर्न परेन, हामीले मार्न पनि परेन, अब आनन्द हुने भयो, अब जेरीको बिहा भूपेन्द्रसँग सजिलै हुने भयो र भद्रले विभिन्न तरिकाले विभिन्न ठाउँमा खोजिरहेको थियो। हो दर्शकवृन्दहरू, यसरी मारिसकेको कुरा थाहा पाइसकेपछि भुन्टी र यसरी कसरी मरी भन्ने कुरा पत्ता लगाउन भने भुवन र टोकले गएका थिए टिचिङ हस्पिटल। टिचिङ हस्पिटल जाँदा भने त्यो आइमाई भने अरू नै भएको हुन्छ। त्यसपछि भने टोकलेले भुन्टी हो भनेर पिर मानेको थियो, भुवनलाई भनेको थियो। अनि त्यसपछि भने तपाईँले पोते जो धागो देख्दैमा भुन्टी जो हो भनेर गेस गर्नुभयो, त्यो होइन छ, यस्तो जसले पनि लगाउँथ्यो भनेर भनेको दृश्य देख्न सकिन्छ। त्यसपछि भने टोकले र भुवन भने भुन्टी खोज्न लागिरहेका छन्, परिपरेका छन्। तर जेरी र श्रेया भने घर तनाव लिँदै घर फर्किएका छन्, किनकि हामीले सोचे जस्तो भएन। अब भुन्टी मरेको भए आनन्द हुन्थ्यो, अब भुन्टी पनि कहाँ गएछ, के गरेछ, कहाँ लुकेछ, जसरी पनि अब त्यो भुन्टी मरेको भए जसरी पनि जेरीसँग बिहे गरेर प्रोपर्टी जति हाम्रो नाममा गराउनु हुन्थ्यो भनेर विभिन्न तरिकाले तनाव लिँदै फर्किएका हुन्छन्। तर घर फर्किने क्रममा भने सिँढीको मुनि व्हिलचेयरमा बसेको अचानक भुन्टीको पहिरनमा देखेर भुन्टी भन्दा भने अचानक सुकुमायाले एकदम कपाल छोडिदिएको र डरलाग्दो अवस्थामा फर्किएको दृश्य हामीले देख्न सकिन्छ र उनीहरू आत्तिएका छन्, डराएका छन्, डगमगाएका छन्। अब पनि हामी कुनै हालतमा फस्ने भयौँ, हामी अब जसरी पनि अब सुकुमायाले पत्ता लगाउँछ भनेर तनाव लिएको दृश्य देख्न सकिन्छ भने सुकुमायाले तिनीहरूलाई अब छोड्नेवाला छैनन्, अब तिनीहरूलाई सजाय दिनेवाला छन्, कानुनी कठघरामा हाल्ने पक्कै छन्। हो दर्शकवृन्दहरू, अब भने सुकुमायाले भूपेन्द्र र श्रीया र जेरीलाई अब जेलको कठघरामा पक्कै पनि हाल्नेछन्। तिनीहरूकै कारणले गर्दा भुन्टीले विभिन्न बारम्बार टर्चरकै कारणले गर्दा भुन्टीले भने घर छोडेकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई भने विभिन्न आरोपहरू लगाएका थिए। भद्रले जब बिरामी भएको बेलामा उपचार गर्न लगेको बेला अचानक उनीहरूले भिडियो खिचेर भूपेन्द्रलाई देखाएका थिए र भूपेन्द्रले पनि पक्कै पनि भुन्टी यही केटासँग लागेकी रहेछ भनेर विश्वास गरेका थिए र एक रात भने उनी हस्पिटलमा थिइन्। तर यता भने श्रीया जेरीले भने भुन्टी एक रात अरू केटासँगै बिताएको भनेर भनेका थिए। हो दर्शकवृन्दहरू, अब भुन्टीलाई पनि भूपेन्द्रले एकदम हेला गर्दै थिए। मैले यति धेरै माया गरेको थिएँ, बिरामी भएदेखि मैले अब अरूसँग कसैसित लाग्दिनँ भनेर निर्णय गरेको थिएँ, तर भुन्टीले जो अरूसँग लागि अब मलाई यसरी गरी भनेर पागल जस्तो भएको थिए र बौलाए जस्तो भएका थिए। तर अब सुकुमायाले भने अब भूपेन्द्र र श्रीया जेरीलाई छोड्नेवाला छैन। भूपेन्द्रले पहिला पनि भुन्टीलाई विभिन्न तरिकाले आरोपहरू लगाएर आफ्नो दाइ टोकलेको भुँडी बोकेको भनेर दाइको नाता बनाएर भुँडी बोक्यो नाटक गरो बनाउँदैले भनेर विभिन्न बहाना बनाएका थिए र भुन्टीलाई घरबाट निकालेका थिए र भुन्टीलाई डिभोर्स गर्न खोजेका थिए। तर पनि उनलाई बारम्बार सहँदै आइरहेकी छिन्। भूपेन्द्र भने अचानक जेरीको बुवाले कुटपिट गरेर घाइते बनाएर नालीमा फ्याँकेका थिए। त्यतिखेर भने भुन्टी घरबाट बाहिर गइसकेकी थिइन्, घरबाट निकालिसकेकी थिइन्। तर भुन्टीले भने आफ्नो श्रीमानलाई त्यस्तो बेहोस हालतमा नालीमा देखा परेपछि आफ्नो दाइले टोकलेले यस्तो पापीलाई कुनै हालतमा बचाउनु पर्दैन भन्दा पनि उनले जबरजस्ती बचाएर हस्पिटल लगेकी थिइन् र हस्पिटल लगेर उसको होस खुलेको थियो र केही सुधार आइसकेपछि हस्पिटलबाट पनि डिस्चार्ज गरिसकेको थियो। भुन्टीले भने आफू भूपेन्द्रलाई चाहिएको रगत पनि डोनेसन गरेकी थिइन्। यतिकैमा भने घर ल्याएर भुन्टीले भने भूपेन्द्रको विभिन्न तरिकाले स्याहार सुसार गरेकी थिइन्। तर श्रीयाले भने घर आउन नदिन भनेर विभिन्न प्लानहरू गर्दा पनि बाधा अवरोधहरू पार गरेर भुन्टीले भने भूपेन्द्रलाई घरमा ल्याई विभिन्न तरिकाले उपचार र दिशा पिसाब स्याहारेर स्याहार सुसार गर्दै आएकी थिइन्। हो दर्शकवृन्दहरू, भूपेन्द्र पनि बिस्तारै भुन्टीलाई माया गर्दै गएका थिए र भुन्टीले यस्तो स्याहार सुसार गरेको र मैले यति धेरै दुःख दिँदा पनि यति स्याहार गरेको भनेर विभिन्न तरिकाले सोचिरहेका थिए। तर भने श्रीया र जेरीले झुटा आरोप, कहिले पैसा चोरेको आरोप लगाउने, कहिले के आरोप लगाउने गरेर भुन्टीलाई जसरी पनि भूपेन्द्रबाट डिभोर्स गराएर जेरीसँग बिहे गराई जेरीसँग जब भूपेन्द्रको सम्पत्ति र प्रोपर्टी अब मेरो नाममा गराउँछु भनेर श्रीयाले धेरै प्लान गरेकी थिइन्। अब भने त्यो ठुलो प्लान भने चकनाचुर हुने भएको छ। हो दर्शकवृन्दहरू, सुकुमाया भने भूपेन्द्रको घर गएकी छन्। अब भूपेन्द्रको घर गएर सबै थोक पत्ता लगाएर जसरी पनि कानुनी कटघरामा ल्याएर अब भूपेन्द्र र श्रीया जेरीलाई पक्कै पनि सजाय दिनेछन् भन्ने कुरा भने अब पक्का भइसकेको छ। हो दर्शकवृन्दहरू, भुन्टी खोज्नलाई भने सुकुमायाले ठुलो भूमिका खोजिरहेकी छिन्। सामाजिक सञ्जालको माध्यमबाट सुकुमायाले भने भुन्टी हराएको खबर सुनेपछि भने बजार गएकी छन्। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ पर्व, बाँकी पल सुखमय हो।